मेसिनले गरेको आज मेसिनमा कुनै के के टिक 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 गरेर केही थिएन। लुगाहरू पनि उठाउनै पाउँदैन, यसरी राति उठाउनुपर्छ, के गर्ने होला है? जिन्दगी यतिकै जाने भयो गुरुङ सर। पानी परेको हो क्या
योसँग त गइसक्यो नि जिन्दगी।
तपाईँको? अनि साँच्चै सर्टहरू त अनि त्यो छुट्याइदिएको भने नि, नाङ्लोहरू चाहिँ यसरी हामीले धोएर सुकाउँछ क्या, फेरि सर्टहरू मेसिनमै लगाइदिएको। त्यसो भए तपाईँले छुट्याइदिएको भने होइन?
अन्त बकेटमा झुटाएर त्यो सुकाएको त्यही त होला नि।
ए त्यसो भए त यो त तपाईँको सुकेको छ त। कसले धोइदिएछ म त त्यो पनि थाहा भएन है। आफू दिनभरि यहाँ बिजी। अर्जुन दाई आमा 6 बजे गएको, यस्तो रात भइसक्यो, 8:30 भइसक्यो, अहिलेसम्म आएको छैन हेर्नु। यसरी टक्क सरफ पानी लगाएर गुरुङ सरले नै सफा गर्नुभयो क्या अस्ति नै। दिउँसो देखाइदिन्छु है म तपाईँहरूलाई। यो चाहिँ खोर्सानी कस्तो राम्रो भएको छ, कलकलाउँदो, कसैले खानु चाहनुहुन्छ भने भन्नु है। कलकलाउँदो भएको छ। म होइन उयो के अरे डल्ले खेती गर्नु पऱ्यो भनेर के। मेरो त मुनि डल्लै काम छ। अर्जुन दाजु भर्खर आउनु भएको छ। यो गलैँचाहरू चाहिँ अस्ति सेकुवा खाएर धुइधाइ गरेर राखेको थिएँ, एउटा चाहिँ सुकेछ, यो चाहिँ नसुकेको रहेछ कि फेरि, त्यही भएर चाहिँ 6:30 भएको थियो तपाईँ जाँदा।
यहाँबाट 6:30 भएको थिएँ, त्यहाँबाट जय आएको त्यहीँ भेटेको थिएँ।
डाँडामा भेटे अरे होइन?
त्यहाँ गाडी कुनालाई ठ्याक्कै 26 मिनट लाग्यो
अनि
भनेपछि गाडी आउँदैन नि त, अहिले फेरि थोरै छ अरे कि गाडी।
ए हो, पब्लिक बसमा हिँड्छ नि त अर्जुन दाजु चाहिँ।
अनि त्यहाँबाट त्यहाँ गएँ, गएर फेरि म त त्यो पसल अडिबली होला भनेर शान्ति टोलमा पो अरे, फेरि त्यहाँदेखि उहाँ त्यसमा पनि हिँड्दै जानु पऱ्यो। गएको फेरि यत्तिकै मान्छे लाइन पालो नआएको, फेरि त्यहाँ दुईवटा मात्रै रहेछ कि।
ए मासुको पसलमा एकछिन सास फेर्नु।
फेरि उताबाट अनि फेरि लिएर आउनु
अर्जुन दाइ यो उयसमा केमा भिजाएको थियो? उयसमा भिजाएको रहेछ है।
केमा
त्यो अरू कपडा चाहिँ नसुकेको रहेछ, यो चाहिँ सुकेको रहेछ। त्यो दिदीले धोएर सुकाइदिनु भयो होला गुरुङको, म त थाहा भएन कि।
ए
र त
अब यस्ता चिया होला के होला, लिएर एउटा भाँडा फेरि चिया होला कि छैन, चिया त छैन, तर रसा चाहिँ छ, चिया चाहिँ छैन।
चुहिया छ? ए हो रहेछ नि त नि। यस्तो मैला रहेछ मुनि।
बसमा यस्तोमा राखेको अनि भइहाल्छ नि।
हो नि बिचरा खुट्टी के खुट्टी खानु मन लाग्छ
फेरि पठाउ एउटै नआएको, अहिले पछि जाने हो पठाउ चाहिने हो भनेर सोध्छ नि, त्यो बेला त नआएको कि म पठाउ पनि आएको धुलो पनि आएर नउथी म हिँड्ने भइहाल्थ्यो नि।
हो नि। ल हुन्छ, एकछिनमा भेट्छु है म तपाईँलाई।
अब नआए एउटै पठाइ नपाएको
हो र
अनि ठ्याक्कै पायो कि अब यसरी ल्याएर गइरहनु परेन नि त, ढुक्कै भयो नि।
गइराख्नु परेन, टन्नै ल्याउनु भएको छ दाजुले।
यस्तो दामी छ कि फेरि।
हो ल ल म बनाउनु सुरु गरिहालेँ, हजुरलाई एकछिनमा भेट्छु है त। गुरुङ सर चाहिँ कपडा उठाएर आउनुभयो, भ्याउँदैन हौ, के गर्ने होला?
अनि आउने बेलामा त सासै हुरुक्कै जाला जस्तो भयो, सिट नपाएर मान्छेले पेलिदिएर किच्याइदिएर नि।
किन त्यो रातिको भएर
अब यो यहाँ चिसो छ, एउटा कहाँ राख्न दिउँ भने नि, यो झुन्याएर यसरी डन्डीमा समातेको छु, एउटा हात त्यहीँ यस्तो रातो भए यसो गरेर झुन्याएको छु।
दिदी अन्त बिचरा।
अनि त्यहाँबाट त फेरि यति ठेल्ने जतिपल्ट मान्छे ओर्ने त्यतिपल्ट गयो नि, पाइला पाइलामा ओर्लिनु पर्ने कि नेपालको मान्छेहरूलाई। यहाँबाट ऊ त्यहाँ जति पनि हिँड्न नहुने।
हो त चाहिँ हो, तर म पनि त्यो मान्छे हो।
तिमी त्यहाँ देखाएको छौ नि कहिले कहिले पब्लिक बसमा छिनमै रोक्न पर्ने हुने भएदेखि त गाडी कौसीमा पनि जाने भए लैदियो भन्थ्यो होला मान्छेहरूले पनि।
छिनमै रोक्नुपर्छ पब्लिक बसमा हो, ट्यारेसमा डिसिप्लिन है।
अलिकति हुन्छ नि मान्छेहरू है। अनि त्यो बच्चा भएको मान्छेले पख्न दियो भने नउठ्न मान्ने, त्यो एउटा आइमाईले यस्तोमा एउटा बच्चा बोकेको छ, एउटा हातमा झुन्डिएको छ, फेरि त्यो बच्चाहरू अरू कहाँ नमान्ने, कस्तो पिरामा त भनिदिएको।
अनि
र तपाईँहरू अलिकति सजिलो मान्छेहरू चाहिँ नमान्ने कि उठ्दिन नमान्ने कि।
ए त्यस्तो देख्दाखेरि पनि त्यस्तो हुने है, कसैको त त्यस्तै हुन्छ।
अनि तर एउटा बहिनीले चाहिँ यता त्यो बर्नेतिर बहिनीले चाहिँ उहाँतिर, अनि एउटा बहिनीले बच्चा लिइदिएर अनि बसेको बिचरा त्यहीँ ढकाल।
बिचरा ल ल हातहरू धुनु। यति अब यहाँनिर पुरा खुट्टा बङ्गुरको खुट्टा माम चाहिँ पाकिसकेको छ अलरेडी नै। अनि गुरुङ सर चाहिँ यहाँ हेर्नु,
आशालाई भनी कुटेको चिउरा म कति साँचौला,
गुरुङ सरलाई
आशालाई भनी कुटेको चिउरा म कति
चिन्ता पऱ्यो दाजुलाई।
ए ल परेको रहेछ
साँचौला, म कति साँचौला, चराइमा दिशा बैरीले घेरे म कति बाँचौला, म
भाइ।
अघिदेखिको गएको छ है दाजुले,
कति
हो,
टिकटक पनि बनाएको छ, टिकटकको देखाइदिनु
साँचौला, चराई
केमा बनाएको छ? टिकटक बनाएको छ?
यसमा होइन।
दिशा बैरीले घेर्दा म कति बाँचौला।
मेरो दाजु चाहिँ पुरा टेन्सनमा हुन्छ, त्यही हो माइन्ड
बगीमा आयो त्रिशुली खोला देखायो बगर, बगीमा आयो त्रिशुली खोला देखायो बगर, देखायो बगर, म बाँकी मरे पनि रुनी कहाँ घर देखायो बगर, म बाँकी मरे पनि रुनी कहाँ घर। मलाई कस्तो थियो नि, मलाई खेतमा खन्नहरू नआउने, अनि कति दिन्थ्यो भने धान रोपेको 10 रुपियाँ दिन्थेँ कि, दिनभरि 10 रुपियाँ दिन्थेँ, कोदो रोपेको धान रोपेको।
पहिला पहिला
अनि बिहान हाम्रो त अरूको चाहिँ 11 10 11 बजी अहिले चलन छ होइन, हामीहरूको चाहिँ ठ्याक्कै 1 बजे मेलामा पुग्यो भने कि 1 2 3 4 5 6 छोड्नु 7 बजीसम्म घाम लाग्थ्यो। अनि 7 बजे ट्याक्क छोड्ने हो, एकदमै रमाइलो हुने।
तपाईँले धान रोपेको छ र?
आमा म धान रोप्न जान्थेँ नि त, अब असल काम गर्दा नआउने, खन्नहरू नआउने।
अन्त ताई तिमीहरूले एकताल त धान रोपेको छ त यहाँनिर होइन?
यहाँ त रोपेको छ, तर म मतलब त्यो त अब टिकटकको लागि रिल्सको लागि गऱ्यो होला, तर रियलमा चाहिँ भन्नु खोजेको।
धान रोप्न केटी मान्छेहरूको मेला हो होइन, मतलब त्यो त्यहाँ रियलमा रोप्न गएको छैन त म, खन्न पनि नआउने, जोत्न पनि नआउने हो त मलाई। धान रोप्न हिँड्थेँ, धान काट्न होइन, काट्न नि आउँथ्यो। अनि त्यहाँबाट त बिटा लाउन पनि बान्ने उ गर्ने बोकेर लान आउँथ्यो, मलाई अरू अरू गर्न नआउने। अनि त्यसरी जाने। अनि मलाई रमाइलोको लागि पनि लिएर जान्थेँ कि, अब मैले अब असरको गीत पनि जानेको, अर्को गीत पनि जानेको, अनि बेस गरी अनि जानेको भएर मलाई चाहिँ गीत गाउनलाई रमाइलो गर्नलाई होइन, मेलामा गाउँदा एकदम थाकेको हुन्छ नि त मान्छेहरूलाई, गीत सित गाइदिए रमाइलो गऱ्यो भने बोलाउनुहुन्थ्यो।
दोहोरीहरू गाउनुहुन्थ्यो त। मलाई पनि दिनु न मकै भुटेको, भुटेर मकै हामी चाहिँ स्टक राख्छ यसरी। अँ हो नि,
अनि 10 रुपियाँ दिन्थ्यो कि, अनि त्यो 10 रुपियाँले अनि 10-12 दिन, 10 दिन जाँदा बल्ल 100 रुपियाँ हुन्थ्यो,
10 दिन जाँदा
10 दिन जाँदा 100 रुपियाँ हुन्थ्यो कि। अनि त्यो 100 रुपियाँले अनि त्यहाँ त बहिनीलाई
दिनको 10 रुपियाँ रहेछ भनेपछि। अँ
किलिप काँटाहरू यस्तो लाउने कुराहरू, बहिनी फेरि त्यस्तो परेर नलाउने कि, आफूलाई चाहिँ रहर लाग्ने कि बहिनीले लक्ष्मीलाई।
लक्ष्मी दिदी, लक्ष्मी दिदी, अरे बिचरा।
अनि त्यस्तो गरेर किनिदिने। अनि त्यहाँबाट तेल मसलाहरू यताउति हुन्छ नि त घरमा, त्यसरी जान्थेँ कि म। खन्न गएको भए 20 रुपियाँ दिन्थेँ, केटालाई 20 रुपियाँ, केटीलाई 10 रुपियाँ दिन्थेँ कि।
ए एक केटालाई 20 रुपियाँ
म त एकचोटि बाइस गर्न भएको ढोलले यहाँ काटेर यति काटेर यहाँ डोपै छ अहिलेसम्म, ढोलले काटेर कि नजानेर कि। अनि त्यही भएर म त जान्दैन जान्दैन खन्नहरू। अनि त्यही भएर त्यसरी जान्थेँ। कति गरेको गरेको दुःखहरू। अहिले मेरो छोराछोरीहरू त यसै हामी हुर्केको यसै गरेको जस्तो गर्छन् कि मेरो घर परिवारहरूले। बाबुआमाको लागि मैले बेस गरी गरेको। अब मेरो आमाले त मेरो कमाइ खान पाएन, नपाएको कुरा मेरै आमाले मलाई बाँचुन्जेलसम्म मेरो आमाले अर्काको मेला गएर होस् कि पसलको भारी बोकेर होस्, गल्छीबाट अरूले 60-70 किलो बोकेको छ भने मेरो आमाले 95-100 किलो बोकेर लिएर जान्थे खेप सारी सारी।
हो
त्यसो गरेर अनि त्यहाँ त टाटे पाएको त्यो आर्मी कलरको हुन्छ नि, आर्मीको लुगाहरूको,
भारी। तपाईँले देख्नुभयो त्यो टाइममा?
म देख्दिनँ त, म 15 वर्ष भएको थिएँ आमा मर्दा भने 15 पुगेर 16 लगाइसकेको थिएँ क्या बित्दाखेरि, सबै याद छ नि।
बिचरा
अनि उनलाई यस्तोमा बक्स पकेट राखेर आर्मीको ड्रेस सिलाइदिएको कि मलाई आमाले यहाँ दुप्चेश्वर मन्दिर जाने बेलामा।
हो नि, हो नि।
अनि दुप्चेश्वर मन्दिर जाने बेला आर्मीको लुगा सबैभन्दा मै हिरो भएर गएको।
बक्स छैन
अनि त आर्मीकै सादा जुत्ता हुन्थ्यो नि, आर्मीकै सादा जुत्ता हुन्थ्यो नि त्यो फुल हात के, म चाहिँ त्यो आर्मीको जुत्ता एकदमै मनपर्ने, आर्मी मनपर्ने मलाई।
बक्स छैन एकैछिन।
अनि आर्मीको जुत्ता लाउने, आर्मीकै लुगा लाउने, आर्मीकै क्याप सिलाइदिन पर्ने मलाई, त्यस्तो लाएर हिँड्थेँ नि म पहिला। अनि पछि त्यहाँबाट 14 15 पुगेर 16 17 लगाएपछि एक वर्ष आमाको सिद्ध्याएपछि अनि म इन्डिया गएँ।
आमाको त्यो उयो के भएको अरे, जिरे त जन्मिसकेको थियो, प्रकाश जन्मिँदा त्यस्तो भएको हो?
प्रकाश जन्मेर अर्को बहिनी जन्मिँदाखेरि त्यो काँडा नझरेर ऊ बेलामा डोका बोकेर ल्याउनु पर्थ्यो नि त। अनि 3 दिनसम्म नहुँदा पनि अनि हाम्रो गाउँकै मेडिकल राख्ने मान्छेले मैले जानेको छु भनेर अनि त्यहाँबाट त हात हालेर निकाल्दाखेरि अनि आन्द्रा छोडेछ कि।
बारम्बार भनिराख्नुहुन्छ है अर्जुन दाजुलाई त्यो बेला है। तपाईँले
छ्या, कस्तो कुरै नभए त्यस मान्छे कुरा गऱ्यो भने दिमाग खराबै हुन्छ है।
यस्तो बोल्छ नि।
मेडिकलको हेल्पपोस्टको डक्टरले भने कि, डक्टर पनि होइन, डक्टर पढेको होइन, मास्टर पढाउने मास्टर थियो, त्यो मास्टरले चाहिँ मैले जानेको छु भनेर अनि हात हालेर निकाल्दाखेरि काँडा निकाल्दाखेरि अनि काँडा चुडेर अघिल्लो दिन बहिनीलाई स्याहार नभएर आमा अघिल्लो दिन बहिनी मरेको, सुत्केरी भएको 5 दिन दिन मरेको कि मेरो आमा बच्चा पाएको।
ए सारा
काठमाडौँ थापा थरी त्यतिखेर लिएर आउनु पाए भए मेरो आमालाई केही पनि हुँदैन थियो।
हुँदैन थियो है।
अब त्यतिखेरको हस्पिटल लाने भनेको कि स्टार चार्जमा कि ढोकामा बोकेर ल्याउनु पऱ्यो, गाडी जाँदैन थियो गाउँमा।
हो थिएन गाडी, तर हामी जाँदा पनि थिएन है अर्जुन दाजु।
अब 47 सालको कुरामा तिमी जाँदा थिएन, तिमी त हिँडेर गएको होइन।
म जाँदा नि हिँडेर गएको है, म मेरो सानो दिदी हो खन्दै थियो त्यो टाइम।
अनि भर्खर डोजारले बाटो खन्न लाग्थ्यो है, सुरु गर्दै थिएँ तिमी जाँदाखेरि।
कति वर्ष भयो होला है दाजु त्यो टाइम?
भए थुप्रै भए।
20-22 वर्ष?
मेरै बिहेमा गाडी थिएन, 52 सालमा कहाँ गाडी थियो त।
52 सालमा हो तपाईँहरूको?
अनि 52 सालमा हामीले 2 दिन बिहे गरेको नि त। अनि त्यो झिल्टुङ भन्ने ठाउँमा जन्ती जाँदाखेरि आधा लगाएर रातभरि राखेर जग्गा काम अहिले एकैछिनमा सिद्धिन्छ जग्गा काम। ऊ बेला त 2 दिन लागेको थियो।
दुला अनुमाने बेला कति ढिला हुन्थ्यो नामै अहिले भन्छ नि त मान्छे, दुला अनुमाने बेला जस्तो कस्तो ढिला गरे अहिले भन्छ नि, त्यस्तो हुन्थ्यो नि त। नि तिमी त के नेपाली के नेपाली के, म त पुरै बुझ्न सक्दिनँ छ्या।
छ्या, यस्तो बोलिदिन्छ हेर्नु गुरु।
अनि त्यस्तो हुन्थ्यो नि त। अनि बत्ती थिएन।
मकै दिनु न अलिकति हाँस्दैछ।
अनि 47
के नेपाली के नेपाली भन्छ। यस्तो दाजु अब सबै कुरा थाहा हुन्छ भन्यो भने म पनि तराई मधेसमा चाहिँ हुर्केको हो होइन, तर सबै कुरा
सत्तर भनिन्छ नि हुर्केको। तर त्यो तराई मधेसमा त्यतिखेर पनि बत्ती थियो, गाडी थियो, सफारी थियो।
हामी चाहिँ जन्मिँदादेखिकै लाइट र यस्तो ट्युबलाइट लाइटहरूमै हुर्क्यौँ नि त, त्यही भएर थाहा भएन क्या हामीलाई चाहिँ।
आमा हामी त तारकोमा एक मानाको 5 बट लिन्थ्यो कि, 2 रुपियाँ एक माना लिन्छ भनेर। अनि गल्छीमा चाहिँ
कुप्पीहरू चाहिँ थाहा छ फेरि, त्यो मट्टी तेल हालेर कुप्पी बाँध्छ नि, हो त्यो चाहिँ थाहा छ फेरि।
बाल्छ त्यही बालेर बस्यो कि हामी चाहिँ। अनि हाम्रो त लालटिन पनि थियो, त्यो जाली राखेर गर्ने मैन्टल पनि थियो। किनभने किनकि हाम्रो बाउले त रातभरि रातभरि दसैँ तिहारमा त कपडा, तिजमा त दसैँ तिहारमा त त्यो मैन्टल बालेर अनि त्यहाँ त कपडा सिलाउने हो नि त।
प्याक प्याक हुन्छ नि त।
3 बजे 4 बजे फेरि 6 बजे नै उठेर सिलाउनु थाल्थ्यो नि त हाम्रो बाउले त।
तर
हामी त भएको कुरा गर्छौँ होइन, हामीले किनभने त्यही लुगा सिउन नभ्याएर।
हो, तपाईँको आमाको बारेमा के के याद छ तपाईँले भन्दैन न मम्मीको बातमा?
मेरो आमाको बारेमा के के याद होइन, सब पहिल्यैभन्दा माया मलाई लक्ष्मीलाई गर्थे।
लक्ष्मी मम्मीलाई, लक्ष्मीलाई,
लक्ष्मीलाई के लक्ष्मीलाई, मेरो बहिनी लक्ष्मीलाई
तपाईँ र लक्ष्मीलाई
मतलब। अनि सबैलाई माया छोरछोरीलाई बराबरी गर्थेँ, तर सबभन्दा एकदम पिर चाहिँ मेरो गर्थेँ कि बाउको र मेरो त्यति गर मिल्दैन थियो क्या।
माया त हुन्छ, तर देख्दा चाहिँ ए हो
अहिले मरेर गयो बाउ, हामी बाउको कुराले बाउ माया त गर्ने, तर अर्कै उ थियो कि बाउको र मेरो गर मिल्दैन थियो।
ए
अनि त्यही भएर त अनि सेती दिदीलाई, सेती तिमीले लगेर काठमाडौँमै राख मेरो छोरालाई भनेर ए पाथीको पाथी चामल, गुन्द्रुक, आलु, भटमास, खुर्सानी, अदुवा, लसुन बेसारधरि सेतीलाई यसरी बोकाएर पठाउँथे।
आमाले तपाईँ कति वर्ष थियो?
म 13 वर्षको थिएँ।
हो तर सबै याद हुन्छ।
अनि सेती दिदीले अनि ठ्याक्क लन्चरमा भन्नु कति बस्यो त सेती दिदी लन्चरमा कोठा भाडामा भन्दा 150मा दुईवटा कोठामा बस्यो भनेपछि कति वर्षको होला त यो कुरा?
150 रुपियाँ।
150मा दुईवटा कोठा, एउटा यहाँबाट यति जति एउटा किचन अनि बाहिर ठुलो कोठा क्या, हाम्रो तलको ठुलो कोठा छ हल जत्रो।
कहाँबाट कहाँ जान्छ जिन्दगी, त्यही भएर कसैले पनि ईर्ष्या डाहा।
कहाँ जाँदा जिन्दगी हेर त। अनि त्यस्तो बेलामा अनि 4 रुपियाँ किलो चामल, 4.5 रुपियाँ किलो चामल भन्यो भने सेतीले पाँचको बोतल हुन्थ्यो यत्रो, 1 रुपियाँको तेल किन्यो भने त भोलि हुन्थ्यो भुटिया तोरीको तेल।
हो, भोलि पर्सि हाम्रो छोराछोरीले यस्तो गर्छ होला, हाम्रो पालोमा यस्तो थियो यस्तो थियो भन्छ होला है व्यञ्जन मिश्राले।
मैले सबै गरेको नि, अब सबै थाहा पाएँ। मलाई अहिले कस्तो लाग्छ भने एक मान्छे अहिले म 20 वर्ष भएर अलि ठुलो बडाको अलि राम्रैको कोखमा बास लिएर जन्मिने बाबा हुन्थ्यो नि जस्तो लाग्छ।
भन्छ।
एक मान्छे कस्तो भने पहिलाको जमाना पनि देखियो, अहिलेको पनि देखियो नि त, हामीले त भोगियो नि त होइन।
बोक्यो।
अब 12.5को मासु 25 रुपियाँको भाग हुन्थ्यो मासुको, 25 रुपियाँको भाग यत्रो हुन्थ्यो कि भाग, कति भाग लाग्छ 25 रुपियाँ भाग हुन्थ्यो कि मासु हाम्रो थाहा फेरि राँगाको मासु यत्रो यत्रो।
25 रुपियाँको
अनि 12.5 12.5 बाँड्दाखेरि भाँडाभरि सुकाएर परि मजाले पकाएर खाएर परि सुकुटी खान पाइन्थ्यो हाम्रो पालामा। तर काट्दा त फेरि 1 महिना 1.5 महिना त्यस्तोमा हुन्थ्यो कि।
किन त्यो चाहिँ सुकाउनु?
अब कहाँ पहिला सधैँभरि मासु काटिरहन्थ्यो त, उसमा चाडबाड बाहेक कहाँ पुग्छ, पेटभरि मासु भात खानलाई त दसैँ आउनु पर्थ्यो हाम्रो पालामा।
ए मतलब त्यो त सबैको हो।
तर हामीलाई त त्यस्तो परेन कसरी भने हाम्रो घरमा बाउले पनि ढिँडो मन नपर्ने, मेरो आमालाई मात्रै हो मन पर्ने, हजुरआमालाई मन नपर्ने, भाइ बहिनीलाई पनि कसैलाई पनि मन नपर्ने। 2 बानो चामल पकायो भने छेरो खेलो हुन्थ्यो। फेरि हामी चाहिँ त्यो त्यत्रो पल्लो चाहिँ खाइएन। अनि अब आमा बितेपछि चाहिँ मैले दुःख पाएँ कि मेरो आमाले त मलाई एकदमै जति
हो नि, त्यो त्यहीँ गर्नु न, म त्यहीँ राखेको क्या। त्यो भाँडाहरू साह्रो अट्टी नटी भयो भाँडाहरू।
जति जति दुःख गरेर पनि मेरो आमाले चाहिँ मलाई एकदमै राम्रै लाएर मिठाई खुवाएर, अनि आमा मरेपछि त अनि म घरमा बस्न नसकेर अनि बच्चैदेखि अब लाबारिस भनेर त्यस्तो पल्लो पनि भएन, भाइ बहिनी हुर्काउनु पऱ्यो होइन।
आमा बित्नु हुँदा कति वर्षको थियो दाजु तपाईँ?
अहिले भर्खर भनिरहेको छु 15 पुगेर 16 लागेको थिएँ कि, सबै याद छ नि। 17-18 वर्ष मेरो पहिलाको भएको।
कसरी थाहा हुने है, म त त्यो यादहरू थाहा छैन। तपाईँलाई याद छ?
तिमीलाई त्यही लन्चरमा त केही थाहा रहन्छ, त्यही लन्चरमा थाहा छैन।
थाहा छैन, भगवान् कसम थाहा छैन।
पेन्सन तपाईँले कति वर्ष भयो लिएर गयो भने उसलाई केही थाहा छैन।
थाहा छैन मलाई, थाहा छैन,
हामीलाई त म त के खेल्थेँ थाहा बच्चामा
भगवान् कसम थाहा छैन। व्यञ्जन मिसका त कति त्यो त याद हुन्छ मलाई।
तिमीलाई कहाँ कुन कहाँदेखि चाहिँ तिमीलाई थाहा छ? कति वर्षदेखिको हो?
मलाई जब त्यो भूकम्प आयो एकचोटि डर लाग्दो नेपालमा के त एकचोटि आएको थियो नि,
कति वर्ष थियो त्यति तिमी?
थियो होला, कति वर्षको थियो
थियो 22-23 वर्ष।
त्यति थिएँ म तपाईँसँग भेट्दाखेरि।
अन्त 15-16 वर्षबाट त थाहा हुन्छ त मान्छेलाई त।
अनि
अन्त
अनि
म त थाहा छैन, भगवान् कसम थाहा छैन।
अब हामी लन्चरमा बस्दै थियौँ, 22-23 वर्ष थिएँ होइन।
अन्तरी रेडन कलेज पढ्दाखेरि 17 वर्षको हो है, 17 वर्षको त नि होइन, 16 पुरा पुरा 17 लागेपछि उसले कति वर्ष स्कुल त्यहाँ रेडन कलेज पढेको हो।
हो हो। अन्त म 3 वर्ष जेठो कान्छो छ नि त।
अनि त्यो हो। अनि त्यहाँबाट हामी त्यो रेडन तिमीहरू यता दिप्सिका स्कुलनिर थियो रुम हो क्या,
नयाँ बजारमा।
अनि त्यहाँबाट त त्यति थियो। अनि अन्तरी रेडन कलेज नजिक हुन्छ भनेर अनि तिमी वहाँ मेडिकल चोकमा भए, मेडिकल चोकमा साइली गरेर अनि के त माइली र म भेट्न गएँ नि त।
ए सानो दिदी भेना हामी बसेका।
अनि माइलीमा भेट्न जाँदाखेरि साइलीलाई भेट्न जाँदाखेरि अनि त्यहाँबाट अनि अन्तरी कोठा चाहिँ दिप्सिका स्कुलनिर थियो। अनि त्यहाँ हुँदाखेरि अनि भर्खर भर्खर अनि त्यो पछि त्यो दिप्सिका स्कुलबाट त्यो उताबाट यतापट्टि सरेपछि चाहिँ त्यो बाटै माथिबाट घरमा सरेपछि चाहिँ यतापट्टि सरेपछि चाहिँ अनि सचिनको र अन्तरीको लभ परेको हो क्या भन त।
हो हो हो।
अनि सचिन र अन्तरीको लभ परेपछि धेरै धेरै बेर राखेन नि सचिनले लभ परेर लैहालेको नि सचिनले त।
तर सबै थाहा हुन्छ यो अर्जुन दालाई। राखेन यहाँ चाहिँ।
अनि माइलीले टिभी किने होइन त, अहिले पनि त्यो टिभी छ नि अन्तरिक टिभी माइली घरमा। त्यतिखेरको जमाना नि 21,000मा किने कि रङ्गिन टिभी कति इन्चीको थियो है त्यो, त्यो कस्तो त्यो डल्ली टिभी कि डल्ली टिभी, हो त्यो टिभी।
खोइ कति है मलाई पनि याद छैन, डलर टाइपको।
अनि त्यहाँ त माइलीले किनेर माइली घरमै छ त अहिले।
अहिलेको जस्तो 4K 5K त्यस्तो थिएन नि त आफ्नो टाइममा।
त्यो त कस्तो ओरिजिनल टिभी हो नि फेरि अहिले, त्यो ओरिजिनल टिभी हो, रङ्गिन टिभी भन्ने भएर उसले सेकेन्ड ह्यान्डमा पनि 21-22 हजारमा किने कि माइलीले। अनि त्यो किनेर टिभी चाहिँ बेचेर अरू अरू सामान बेचेर अनि पोखरा अनि सचिनले लिएर गइहाल्यो, उडाइहाल्यो नि त अन्तरलाई। अनि अन्तरी गएपछि अन्तरी कहिले कहिले मात्रै आउने।
हो।
अनि तिमीहरू पनि त्यहाँबाट फेरि कहाँ सऱ्यो
तपाईँ एक्ज्याक्टली भन्नु त हामी भेटेको कति वर्ष भयो? भयो होला 15-16 वर्ष भयो।
भयो 15 वर्ष,
अर्जुन दालाई ठ्याक्कै थाहा हुन्छ नि फेरि।
14-15 वर्ष भयो।
तपाईँ भन्नु न कुन मन्थमा कुन उसमा उसलाई पनि थाहा हुँदैन, म जस्तै हो सेम ऊ पनि।
14 भएको हुन्छ, 13 वर्ष भयो, 13 वर्ष भयो कि के अरे अब हाम्रो बेन्सन अहिले 10 वर्ष लाग्यो,
13 वर्ष भयो, 13 वर्ष भयो,
10 वर्ष लाग्यो।
10 पुगेर 11 लाग्यो, तिमीहरू
11 लाग्यो।
13 वर्ष।
भेटेको 13 वर्ष भयो। किन भन त तिमीहरू त्यतिखेर शान्ति आन्टी घरमा 2-3 वर्ष 3-4 वर्ष बसेर नि भ्यान्टी आन्टीको आइरहेको नि त, हो क्या भन त।
हो हो। त्यहाँ सिफ्ट भएको थियो।
अनि त्यहाँ सिट भएको हो नि त। अनि त्यहाँ सिट हुँदाखेरि अनि हामी माथि उसमा अनि एउटै लाइनमा ओछ्यान हालेर सङ्गीता म तिमी कान्छीहरू हामी सबैजना बस्दा अनि भुत्ते पनि माथि नै बनाउने फेरि रमाइलो लागेर है, पार्वती पनि के।
हामी चाहिँ कोठा सरिया सरी गर्थ्यौँ नि त त्यो टाइममा। हो आउँथ्यो माथि नै पार्वती।
अनि आउने आएपछि अनि त्यहाँ त तिमीहरू दुईजना बात गरेर हामीलाई वाक्कै लाग्ने। अब अहिले जस्तो मोबाइल चलाउने थिएन नि त, मैले टुकटुकै मोबाइल चलाउँथेँ, टुकटुकै नि होइन स्क्रिन टच चाहिँ हुँदैन थियो।
थिएन थिएन त्यो टाइममा थियो, सानो सानो थियो क्या यत्रो यत्रो।
त्यस्तो त कति हरा हरा नि 14वटा मोबाइल हरा मान्छेमा। अनि फेरि पछि यस्तो सार्ने लिएर आएँ, अर्को फेरि भाँच्ने लिएर आएँ, अर्को लिएर आएँ, फेरि कति कति नि मेरो त मोबाइल कति कति नि मेरो त मोबाइलको मात्रै
रातभरि चाहिँ को, रातभरि चाहिँ भुतिर काइँली बात गरेर नसुत्ने,
होइन। तपाईँहरू दुला दुला बात गरेर सुत्न नपाउने नि आमा,
त्यस्तो बात गर्थ्यौँ हामी,
आमा नपरेको अहिले नसोध है। यहाँ बात गर्थ्यो नि यहाँ दुई
त्यस्तो बात गर्थ्यौँ हामी रातभरि रातभरि।
हो गर्थ्यो गर्थ्यो।
अनि रातभरि बात गर्ने। अहिले दिपिकालाई त्यस्तै भएको के, रातभरि बात गर्ने बिहानभरि सुत्ने। अनि आफूलाई कस्तो छ त्यतिखेर त अहिले जस्तो नि, अहिले त म 9 बजे 10 बजीसम्म सुत्छु नि है।
हो
तिमीहरूलाई गाली गरेर पाप लाग्यो नि त मलाई।
हो। पहिला पहिला यो अर्जुन दाजुले 5 बजे उठ्नै पर्ने हामी।
म 5 बजे त पहिल्यै उठिनै पर्ने, अनि म त 7 बजे गार्डनमा पुग्नु पऱ्यो काम गर्नलाई होइन।
हो त्यतिखेर
अनि 5 बजे नुहाइ पनि नहुने मलाई, नुहाइ धोइ इधर उधर गर्दाखेरि मेरो 7 बजी जाने, कहिले 7:30 पनि 8 पनि बन्ने उसमा जाँदाखेरि।
हो
अनि मलाई दाइले भन्नुहुन्थ्यो साहुजीले, ए यो त एकदम ढिला आउनु थाल्यो, एकदम ढिला आउनु थाल्यो, यसको नुहाइ धोइ इधर उधर गरेर यसको भ्याउँदैन, यसलाई उल्कै सफा सुग्घर हुनुपर्छ, साहुको बाबुसित झगडा पर्ने मेरो।
भन्थ्यो भन्थ्यो।
त्यहाँ आएर गएर पनि यति ज्यान गरी महिना त ज्यानमा भने पानी हालिहाल्ने, म चाहिँ उनीहरू चाहिँ पानी धेरै चलायो भने मलाई।
सानली र अर्जुन दाजु चाहिँ सेम हो दुईजना चाहिँ।
अनि त्यस्तो कि। अनि अब फेरि बेलुकाको 7 नबज्दा तपाईँले फोन गरेर ए अर्जुन दाजु तपाईँ किन नगएको, बहिनी एक्लै छ अरे भनिदिने। त्यतिखेर फेरि कान्छी धेरै यहाँ बस्दैन थियो नि त, कान्छी त उतै बस्ने भयो नि त, कान्छी त बस्ने, अन्तरी उता गइहाल्यो, उता एक्लै, उसलाई फेरि एक्लै बस्न भनेपछि काँडा उम्रिन्थ्यो
भन्थ्यो तपाईँले त्यो टाइममा। कान्छी उतै बस्थ्यो तर्रामै। डर लाग्छ हौ मलाई चाहिँ, किन होला?
एकदम। अहिले त्यस्तो हुन्छ कहीँ तिमीलाई हो?
अहिले पनि सेम हो। अहिले त गुरुङ सर भएर मात्रै हो, गुरुङ सर र तपाईँ भएर मलाई अहिले त्यस्तो फिल नभएको।
मलाई चाहिँ मलाई नि हो एक्लै बस्न मैले सक्दैन थिएँ
तपाईँ र गुरुङ सर भएन भने सेम हुन्छ, पहिलाकै जस्तो हुन्छ, डर लाग्ने किन होला त्यस्तो?
है। अहिले फेरि पेन्सन त्यस्तो भए अहिले उहाँको किन जानु लाग्छ है। म आमा भन्नु न प्लिज भन्नु न आमा, अर्जुन आमा कहाँ जानु लाग्यो? म त जानु लाग्यो कपुरधारा।
अँ
नाइ भन्नु न आमा। ए अनि हेर्न आएँ, नुहाउँदा नुहाउँदै हेर्न आएँ, मैले चप्पल जुत्ता ला भएँ पखालो थिएँ।
डराउँछ त्यो सर्दो रहेछ क्या।
प्लिज अर्जुन मामा आउनु न है।
भनेको यहाँ उसको मिसका त यहाँ भैँस त कस्तो राम्रो भयो नि, आबै
तर माया पर्छ होइन, बेन्सनहरूले जेनेटिक त्यो हुँदो
जेनेटिक
कस्तो माया गर्छ, कस्तो
रहेछ
हेरिडिटी
माया। बिहान मलाई अब अलिअलि टेन्सन भएको थियो नि, दिपिका बिरामी भयो भनेर।
हेरिडिटीहरू
अब 3 महिनामा 4 चोटि 3 चोटिसम्म हस्पिटल गइरहेको छु, लागेको छु, गइरहेको छु होइन, सक्दो गरेको छु नि मैले दिपिकाको बारेमा।
टेन्सन हुन्छ नि, गरेको छ, सक्दो गरेको छ दाजुले।
तर त कस्तो भयो नि, दिपिकाले अलिकति स्वार्थी ऊ जस्तो गरेको कि मलाई छोराछोरीहरूले।
अब
दिपिका सन्चो नभए मलाई टेन्सन भयो नि त। अनि मलाई फोन आयो, अनि दिल्ली यसो भने छ त छैन भने, अस्ति भर्खर त्यत्रो 18-19 हजार खर्च गरेर पठाएको।
खर्च गर्छ बुझाएर मेरो दाजुले हो।
अनि अहिले फेरि अब हिँड्न त तँ लुगा सो यदि जोर फेरि लुगा हेरेर आइज, म फेरि डक्टरकोमा लान्छु भनेर भने। अनि कोही कसरी भन्छ अब यसो जान्नेलाई पनि देखाउन, त्यस्तो पनि हुनसक्छ गाउँमा भन्छ। मलाई त्यो प्रति फेरि जान्नेपट्टि एउटै भरोसा लाग्दैन के मेरो त्यस्तो, म त्यो लाइनमा छैन हो।
मलाई पनि ट्रस्ट हुँदैन, तर यता ट्रस्ट गर्छ नि फेरि।
होइन, त्यो यस्तो 10-12 हजार तिरेर माङ त्यो माता दाता झाँक्री छाक्री लाउने होइन, बुझ्नुभयो नि।
अनि त्यो मान्न पनि पर्छ अरे होइन।
जोखाना हेर्ने हो भने त विश्वास हो, प्लस त्यो त 10,000
हो,
उनीहरूले त मान्दै मान्दैन, जति राख्यो नि त्यति नै हुन्छ नि होइन।
दिनुपर्छ। त्यो कुखुरा काट्ने, भाग दिने, बोका काट्ने, त्यस्तो
त्यो मात्रै फेरि पाठी पनि काट्न पर्छ त्यो ठाउँमा।
पाठी पनि काट्नुपर्छ अरे दुइटा।
चाहिँ होइन।
अनि मेरो भान्जीहरूले भन्छन् दिपिकालाई अर्काले के गर्दै हो कि त्यस्तो गरौँ न त भनेर।
उहाँहरू चाहिँ एकदम ट्रस्ट गर्नुहुन्छ। अब हुन त हामी त्यो
अनि मैले चाहिँ अनि भनेको म त्यस्तो पछि चाहिँ लाग्दिनँ, तल त्यो रेशम दाई भन्ने छ एउटा, त्यो दाइले यसो जोखाउने हेर्नु 200-300 जति हाल्नु, अनि फेरि फुक यताउति गरेको, अनि 1000 1200 1500 म दिन्छु, त्यहाँ एकचोटि देखाउनु, नभए पनि अनि जे भए पनि गरौँ ल, अब मेरो भाग्य कर्म यस्तो छ भनेर भने।
उसले बोल्नु दिँदैन हामीलाई,
अनि म टेन्सन मारेर बसेको, टेन्सन आएर मामा गुड मर्निङ हजुर
मैले एउटा उयो देखेको छु कि दाइ, हाम्रो
के भन्छ आएर के भन्छ बिहान त, तपाईँ बिमार भयो हो, तपाईँ बिमार भयो हो,
झाँक्री,
भन्छ भन्छ हाम्रो बेन्चनले चाहिँ अब भन्छ
त्यसो भन्छ नि
एउटा
भन्छ।
बिहान आयो नि।
झाँक्री देखेको छु दाइ, तपाईँलाई सस्तो भेट्छ, सस्तोमा हुन्छ होला, म देखाउँछु ल एकछिन
त्यस्तो अब आफ्नो उयो हो त्यो चाहिँ, तर मलाई चाहिँ अब ट्रस्ट चाहिँ लाग्दैन त्यस्तो कुरामा चाहिँ म विश्वास गर्दिनँ। फेरि अब हजुरहरूले अनर्थ नसोच्नु, गर्नेले गर्नुहुन्छ, लाग्ने र लाग्दो पनि रहेछ।
तिमी गर्दैन, गर्नेले गर्छ नि त, कति मान्छेले भइरहेको पनि छ, मान्छेलाई भइरहेको पनि छ, मान्न पनि पर्छ। कसैको कुराहरू अर्थी
तर
ल।
भने धरतीकै मान्न पर्छ अरे के।
ल ल ए ल
तर मलाई चाहिँ पटक्कै
ल टक्कै चोखा दामी देखाइदिन्छ।
कहाँनिर छ उनीहरू,
कसको होला नदेखाउनु है त्यस्तो।
कहाँ होला, के उनीहरू देखाएको, उनीहरू युट्युबमा आएको मान्छेले देखाएको के त।
कस्तो दामी
ए जिउवा सबैजनालाई हार्दिक मङ्गलमय स्वागत छ है। अब हाम्रो बिएम फ्यामिली भाइसमा एकदम हजुरहरूलाई धेरै धेरै माया।
हार्दिक बङ्गालेन अरे,
त्यो खुर्सानी अर्कै थियो है, मेरो बिहान पेट कस्तो भएको हाम्रो अर्को टली खुर्सानी छैन,
अनि कुन खुर्सानी त छैन नि, सबै
छैन।
लाल छ नि। ल ल एउटा सानो खान्छु म त, सेतो मात्रै खान्छु।
फेरि पनि तपाईँहरूलाई फेरि एकदम बिएम फिल्म स्वागत छ। म काइला लखने दाजु, काइली
काइला
ल हनी चाहिँ
सुटिङ ल भन्दै आज चाहिँ काइलीले एकदम दामी पर्खुटी हेर्दा एकदम स्मेल यस्तो दामी आएको
कम्ती खान्छु, धेरै खाँदिनँ आज त।
साप्रो
छ
कसलाई म नानीहरूलाई
बनाएको मिठो काइलीले।
है। ल दाइ, लु हामी खाउँ है।
हस् खान्छ तपाईँलाई भोक लागिसक्यो।
ल ल दाजुले चाहिँ अघि बेलुका बिचरा बेलुका एकदम कहाँ पुगेर लिएर आउनु भएको यो खुट्टा है दाइ।
आज अलिकति लेट भएको छ है, एकदम ढिला गयो। ल भन्दै सबैजनालाई धेरै माया, उल्टी चुप्पा, I love you, कडर लभ, खाएकोलाई धन्यवाद।
ल भन्दै
नखाने सँगै बसौँ, खाम कुनै दिन सँगै बस्ने दिन नै आउँछ। हजुरहरू बाहिरबाट आउने एनी टाइम हजुरहरूलाई हाम्रो दिलको अनि घरको गेट ओपन छ हजुरहरूलाई, होइन त?
राइट, यस कस्तो मिठो क्या, कस्तो मिठो क्या यो फर्सीको मुन्टा।
अब आफ्नो सोचेर आउनुभयो भने ठिक्क पाएको नि है, ठिक्क पाएको छ नि त। म त यत्रो खान्छु यो त, बिहान एउटा खाएको कस्तो भएको छ है मलाई।
एउटा बटुको ल्याउँछु ल हड्डी राख्नु लागि।
हस् त्यो पनि त्यो चाहिँ राम्रो हो। त्यही थियो राजा, त्यो यति हेरिसक्यो त।
यसमा राखौँ न,
ए
यहाँ राखौँ न है।
अनि हाम्रो त फेरि माइकालाई मात्रै होइन, हामीले सबै यहाँ बस्ने अब जब हुन्छ नि तिनीहरूले मलाई भोक लाग्यो खाम भन्न सक्छ, हामी सबैलाई बाँडेर दिन्छौँ, सबैले दिन्छौँ। एक दिन भात पकाएर उयो गरेर हामीले त्यहाँ जस्तै गरेर एक दिन भिडियो बनाएर अनि दिनु पर्ला हजुरहरूलाई। त्यो सबै खानुहुन्न चाहिँ।
सक्ने भइहाल्यो।
उयो के अरे फर्सीको मुन्टा लटक्क पार्दै तपाईँलाई मनपर्ने टाइपको।
कस्तो दामी भएको छ
चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ फेरि एकदम मसलेदार मनपर्ने दुईजना।
तिमीले नि खाइहाल्छ नि, हामी त बेला बेलामा त
खान त खान्छु कहिलेकाहीँ त, सधैँ चाहिँ होइन। तपाईँहरूलाई चाहिँ जहिले पनि एभ्री डे बनाएर दियो भने खाने टाइपको भन्नु खोजेको।
हामी त एकदम स्पाइसी हो नि त होइन।
हजुर
हजुर चाहिँ अब जस्तो भयो नि त्यस्तै।
म चाहिँ सादा खाने टाइपको
टिचिङ हस्पिटलमा यहाँबाट किन भात पकाएर लैदिएर कि त्यसलाई त्यहीँ दिए भए नि हुन्थ्यो नि पहिला त्यो लभरेसन गर्दाखेरि।
दामी।
हो त कस्तो मिठो खाऊ खाऊ।
खान्छु, खाँदिनँ।
बस खा भात
राम्रो मिठो त्यस्तो होइन, सर्किने राग आउने खुर्सानी त।
कस्तो कडा छ यो खुर्सानी त,
यो खुर्सानी इलाम धरानमा पनि पाउँदैन, इलाम धरान दार्जिलिङ पनि पाउँदैन खुर्सानी।
पाउँछ किन नपाउनु,
पाउँदा पाउँछ, यस्तो त पाउँदैन।
रागे खोर्सानी भन्छ हौ यसलाई गुरुङ।
कस्तो मिठो भएको,
भर्खर साली बहिनीसँग भेट भएको बोलेको, कान्छी बहिनीसँग एकदम खुसी लाग्यो, रमाइलो भएको।
रमाइलो भएको
दामी भएको छ।
पत्लै मिठो भएको। नुन पनि ठिकै छ है त, तर तातो भयो क्या नारायण, तातो भयो।
तातो मिठो।
म त भात थप्छु नि दादा। कालीमा त भात हाल्थ्यो अलिकति,
हालिदिन्छु, खानु न मस्तसँग खानुपर्छ कि यसरी नै।
यसरी खानुपर्छ क्या।
मेरो दाजुले माम खायो भने हामी खुसी नै।
म बढाल्छु अहिले।
ल
अब हल्का ग्रेभी हालिदियो जीवनमा, पर्लै मिठो भएको है छैन, पर्लै मिठो।
मन पर्यो
यो बात फेरि कतिलाई सम्झिरहेको छौँ हामीले हजुरहरूले अब।
मन पर्नेहरूलाई जस्तो खुट्टी लबरहरू हुन्छ भने चाहिँ यसरी नै टक्क लगाएर बनायो भने दामी हुन्छ।
अनि
चप बनाएको छु है,
जो चाहिँ हाल्नु थियो म त निस्किनु चाहिँ मनपर्छ। यो लसुन र प्याजको पात अनि धनियाँ हालेर झन् कस्तो मिठो भएछ है,
दामी।
धनियाँ हालेको।
नयाँ टेस्टी के यो चाहिँ। तर दिमागमा आउँदो रहेछ है कहिले कहिले, जस्तै बेहोस भयो नि मान्छेको,
के साह्रो बिगार्नु नभएको दाजु तपाईँको?
यस्तो मिठो बनाउनु पर्छ भन्ने दिमागमा आउँदो रहेछ क्या।
बनाउँछु हौ, बनाउँछु, मिठो चाहिँ मिठो बनाउँछु। कोही कोही बेला चाहिँ त्यस्तो हुन्छ, तर प्रायः हुन्छ।
जानेन हालेर के त थप्नु है एकैचोटि
तर सधैँ चाहिँ मैले गुरुङ सरलाई मैले यहाँ एउटा लसुन लगाइदिएको थिएँ नि, साँच्ची भेट्यो कि भेटेन?
मैले त त्यो त ख्यालै गरेन।
लसुन सिँगै भेटेको थिएँ नि त, मैले लगाइदिएको थिएँ क्या हजुरलाई।
हो र?
देऊ नि त अनि
छैन त यहाँ त, अनि
त्यहाँ जग्गा पनि पऱ्यो होला, मेरोमा छैन
छैन त यहाँ त, यहीँ एउटा सिँगै एउटा ठुलो लसुन
सबै सबै धुल्यो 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 होला।
होइन,
यता 25 सेकेन्डमा लगाइदिएको थिएँ।
अनि छैन नि त, म त खाँदिनँ।
यो
होइन यो होइन, डल्लै
छैन
तपाईँले खाइसक्यो होला भनेपछि खाइसक्यो भने त थाहा भएन।
छैन।
एउटा सिँगै लगाइदिएको ठुलो
तर दुलाले पर्लै माया गर्ने है,
गर्नु पर्ने।
गर्नुपर्छ नि अर्जुन दाजु जिन्दगीमा
जेठो महाभारत गीत गाउन नपाएर कस्तो गीत गाउनु मन लाग्यो, एकछिनमा गाउँछु म।
एकछिनमा है विश्राम,
20 गरमपछि
विश्रामपछि
30 गरममा गाउने होइन त। त्यो छोरा राजा नारायण
खोर्सानी यहाँ छ है कहीँ?
खान्छु, म त खाँदैन गुरु खोर्सानी। ल बस है, म पनि खाँदिनँ ल। कस्तो थकान जस्तो भएको। म बिहानदेखि बसेको छु चाहिँ छैन भनिदिनु त तपाईँ, बिहानदेखिको के के गरेँ भनिदिनु त।
नानीमा चाहिँ बेसकै पर्छ छैन नि। एकचोटि झुले पनि छैन, बरु म पनि त्यो भराङमा गएर थिएँ, त्यो आफ्नै बिएन फ्यामिली हेरेँ, त्यो हेरेर अनि गएर म उठेर नुहाइ धुवाइ गरेर अनि गइहालेँ।
तपाईँ चाहिँ सुत्यो, सुत्छ अर्जुन दाजु चाहिँ बिहान एकचोटि।
ज्यान मात्रै नुहाएँ त्यहाँ जाँदा नि म त नुहाएँ, ज्यानमा पानी हालेँ, मुख मात्रै धोएँ, टाउको नुहाइनँ, हिजो भर्खर नुहायो भनेर। अनि गएर आएको थिएँ, अनि बहिनी आयो, अनि म यो किन्न गएँ, तपाईँको लागि हो कि त हजुरको लागि हो कि मैले गरेको थिएँ।
मिठो भएको छ नि दाजु।
दामी
अब्बुई मैया साह्रै भात हाल
हाल्छु नि, खान्छु।
भात पनि हालेर खाऊ, पनि पोख पनि खाऊ।
दामी भएको छ।
अब्बुई सिम्पल दामी
दामी, एकदम एक्स्ट्राअर्डिनेरी।
बनाएको थिएँ अस्ति मलाई एक दिन उहाँको के अरे सेटमेन्ट बन्यो नि त्यसले त्यो पखेली चोकको उनीहरूले मिठो बनाएको थिएँ, मिठो। तर यस्तो हाम्रो जस्तो चाहिँ अब भने त्यसले उ गरेको कम्प्लेन गरेको होइन, यस्तो पिरो हाल्नुहुन्न उहाँले, मसला लाउनु ज्वानो मात्रै पड्काउनुहुन्छ कि जेमा नि ज्वानो पड्काउने, अदुवा लसुन यस्तो मसला केही नहाल्ने, र पनि मिठै हुन्छ।
आफ्नो।
म त खाइरहेको छु, राम्रो पाएको छ।
अँ, मिठै हुन्छ त्यस्तो पनि।
कति मान्छेले उहाँ कति मान्छेले कति खर्च गरेर खाएको हुन्छ। पखरेडी चोक शेर्पा क्याफे है। हजुरहरूलाई को कोलाई आउनु मन लागेको छ, एकदम राम्रो मिठो पाउँछ त्यहाँ आउनु। अनि मेरो एउटा म चाहिँ यो टी सर्टहरू किन जान्छ, सबै कुरो जान्छ। मेरो सुभाष, सुनिल, अनि त्यहाँबाट त एउटा सरकारी धारा, एउटा कपुर धारा, ठ्याक्कै चिल्ड्रेन गार्डनमा यता अपोजिट। त्यहाँ जस्तो राम्रो लुगा र अनि एकदम मिलाएर दिने कहीँ पाउँदैन, एकदमै राम्रो। म त ज्वाइँलाई पनि त्यहीँ लाने हो, भाइहरूलाई पनि त्यहीँ लाने हो, अरू मान्छेलाई पनि त्यहीँ बोलाइदिने हो। एकदम राम्रो पाउँछ,
चित्त बुझेको ठाउँमा त लाने हो नि। अनि
मिलाएर दिन्छ मेरो सुनिल भाइले। एउटा पसल त्यहाँ छ, एउटा पसल खरीबोटमा छ, वनस्थली खरीबोटमा, अनि एउटा कपुर धारामा छ। तर मेरो भाइले एकदमै एउटै खरीबोट, वनस्थली खरीबोट क्या
खरीबोट भनेको त उता होइन र? ए हो र? उता उयो पनि छ।
त्यहाँ छ। अनि एउटा सरकारी धारामा छ गोर्खाली फेन्सी, त्यहाँ जस्तो राम्रो लुगाहरू कहीँ पनि पाउँदैन, एकदम मिलाएर पनि दिनुहुन्छ। हजुरहरू सबैजना यसो उ गरेर आउनु होला है, एकदमै राम्रो लुगा पाउँछ। म त त्यहीँको लाउने जहिले तहिले, कि त्यही होइन कि काठमाडौँ मल, त्यति हो।
हो।
एकदम राम्रो मेरो सुनिल भाइ एकदम मिलाएर दिने, डिसिप्लिन भएको राम्रो छ।
त्यो खुट्टा टोक्नु न, धेरै हल्ला नगर्नु। अचम्म साह्रै बोल्ने, असाध्यै बोल्ने।
बोल्न पर्छ नि होइन।
टेस्ट लिने हो क्या, अनि बल्ल सकेर गफ गर्ने हो क्या।
मेरो नारो राजाले त्यत्रो है कति छ दुलार दुलार एउटै रहेछ।
खायो।
तपाईँ कति केजी हुनुहुन्छ जयनारायण?
68।
तिमी
म 60।
भनेपछि त्यो जोत्दाखेरि तल र माथि मात्रै डिसिप्लिन एउटै हो, बुद्धि बानी।
तपाईँ? ल।
किनभने होइन अर्थको होइन, खानामा चाहिँ दुई अब यस्तो एक्साइटेड हुनुभयो, जहाँ यस्तो हँसिलो हुनुहुन्छ, यस्तो बुझेर
गुरुङ सर पनि कहिले काहीँ पेट देखा परेको जस्तो हुन्छ, तर सट्टै जान्छ कि कहिले काहीँ चाहिँ।
अनि
काम प्रेसर हुन्छ अफिसको, यता घरको, यता गर्दा ओर्दा।
त्यो जान्छ।
त्यस्तो जाम लाग्दैन।
म जस्तो जाँदैन। मलाई चाहिँ अब हुनु नि यस्तो ज्वाइँ बहिनी छ उ गर्दाखेरि मैले पनि कस्तो मेरो पनि डिसिप्लिन नभए होला है।
हो नि।
यति कुरो भन्दाखेरि भन्छ सबैजना यस्तो ज्वाइँ बहिनी भेटेर त केही टेन्सन के होइन।
त्यो नचुट्नु त, सर्ट मुखमा लाउनु त, त्यो हट्नु।
त्यो अर्को उ छ नि त, यस्तो चाहिँ चुट यस्तो
यसरी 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 सरी यसरी चट्टै होइन,
यसरी म हेर्नु त्यहाँ।
यसो नि
हो त्यसरी चुट्नु, त्यो नचुटाउनु।
होइन
हो त्यसरी थुतेर खानु।
पल्लै मिठो।
तब स्वाद आउँछ खाएको।
चुट्ने के यस्तो यस्तो
यत्रो खाएर पनि अब हामीले यत्रो ऊ हुन्छ, बढी हुन्छ, हाम्रो माइकलले खाँदैन नि फेरि। हाम्रो माइकल पनि
होइन, पर्क खाँदैन माइकलले, त्यही भएर।
यता बोका खाँदैन।
यताको हड्डीबुड्डी चाहिँ खाँदैन कि उहाँले।
त्यो पनि यहाँतिर पनिरको जुठो परेको छ क्या, कहिले कहिले भात राखेको छ त्यहीँ खाएको थियो होला, अनि त्यही भएर रमाइलो भयो आज नि। उसले पक्का फर्सी भन्नु त
हाम्रो दिदीले चाहिँ प्रायः लटक्क नरम टाइपले बनाउनुहुन्छ भने कतिले ठाडो टाइपले मल्छे मल्छे।
तर मेरो बहिनी गोगान साग जस्तो मनपर्छ कि यस्तो क्या
मल्छे। त्यस्तो होइन, तर हाफ बोइल जस्तो टाइपले मनपर्छ मलाई चाहिँ।
आब्बाई पनि मन पर्दैन तिमीलाई त, गोगन सापै हो। गोगन साप चाहिँ चाहिन्छ क्या तिमीलाई तलाउनलाई।
ठिकै छ।
मिठो भयो।
मिठो भएको तर है आज।
माइकलले भात दिएछ नि भयो क्या सबैतिर
त्यो खानु चुप लागेर हल्ला नगर्नु, अचम्म छको पनि।
यस्तो गरिदिने कि अब हामीले के खान्छ भएको।
त्यो सबै नखानु है, त्यहाँ खानु है, त्यहाँ छोड्ने होइन।
अरू बिहान मिस गर्दै मलाई एकदम झनै बेहोस भएको थिएँ, यस्तो गरेर सबै गरेर त्यस्तो माया गर्ने मेरो भान्जा भान्जीले
माया गर्छ नि मामाले पनि गर्नु सिक्नु पऱ्यो क्या भान्जा भान्जीलाई, भान्जा बहिनी भान्जा भान्जीलाई, ज्वाइँलाई मात्रै होइन बहिनीलाई पनि भन्नु खोजेको।
सामान्य गर्छ नि। जान तपाईँलाई एउटा मैले कम्ती गरेको छु त, कति कुरा हुन्छ
माया गर्छ
त्यस्तो भनिदिने कि। अब त्यो अरूको भन्नु आफ्नो मनमा भन्नु है।
भनेको मात्रै हो।
मेरो ज्वाइँ त ऊ भयो, तिमी हो नि त मेरो बहिनी, म तिमीलाई माया गर्दिनँ, मेरो भान्जाले माया गर्दिनँ।
अँ
मिठो भएको
मिठो भएको नि होइन, मैले पनि खाएँ खुट्टी त, अघि त खाँदिनँ भनेको थिएँ तर खाएँ मैले त।
त्यो त खाऊ भनेर त भनेको त मैले पहिल्यैदेखि।
मिठो बनाएको क्या
पर्लै मिठो भएको
त्यस्तो लचक्क पनि नभएको है, गलेको जस्तो टाइपको नभएको, ठिक्कको
ठिक्क न, अझ धेरै सिद्धाएको थियो नि, त्यो पनि राम्रो भयो नि।
होइन। मैले भर्खरै बसाएको थिएँ नि त, त्यही भएर बिस्तारै स्लोमा पकाउँछु नि, तपाईँ जस्तो फ्ल्यास फ्ल्यास फ्यास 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 गर्ने होइन नि त म।
तपाईँको काम राम्रो होइन सबै कुरा होइन छैन र?
अहिले त्यस्तो भन्नु खोजेको म।
टिस्यु छ, टिस्यु छ भाइ तपाईँ?
ए छ राजा, सबै छ।
स्याउसी स्याउसी देखेछ दुईजनालाई।
मैले चाहिँ खाइसक्यो, यस्तो दामी।
मलाई मिठो होइन।
मलाई फेरि मिठो भयो भने त्यो बोल्नु मन लाग्दैन, ड्याम्म खाने अगायो अब चट्ट।
अब बन्ने है कि
हो दाजु,
हजुर, पर्लै मिठो
यसलाई मजाले खानु पर्थ्यो नि दाइ तपाईँले।
उसले खाँदैन कि त्यस्तै गर्छ। माइकाले खाँदैन नि त,
खान्छ
बिरामी हुन्छ क्या।
हुँदैन त्यस्तो नभन। बिहान त्यस्तो मस्त आयो माइकलले।
अँ अघि
मैले भने तिमीले त्यो खाँदैन कि, मैले भने खान्छ, मान्छे चिन्छ नि त।
होइन, मैले आफूले यहाँबाट बनाएर दिएको थिएँ नि त सुकुटीको झोल, सुकुटीसँग।
सुकुटी सोल झोलसँग खाँदा के त्यो
अँ मैले तपाईँलाई भनेको थिएँ त अघि पनि, तपाईँको यहाँ माग्छ दाजु।
त्यो भइरहनु भइहाल्छ, खाएपछि कहाँ कहाँ हुन्छ हुन्छ, कहाँ कहाँ झर्छ झर्छ त्यो
थाहा हुँदैन भनेको भारी फिल हुन्छ कि हुन्न भनेको।
अँ हुँदैन मलाई त।
कति दिन बादमा खायो आज हामीले खुट्टा चाहिँ, खुट्टी एकदम मिठो, धेरै दिन बादमा खायो मिठो।
धेरै दिनमा है
कस्तो मिठो।
यो खुट्टी चाहिँ कस्तो भने एउटा सिग्नेचर डिस नै हुन्छ हाम्रो।
पर्ला मिठो एउटा हात पनि खानु तिमी नि।
यो मनपर्ने, मलाई पनि मनपर्ने, उहाँ काइँलीले अब पकाइदिन्छ, दामी बनाइदिन्छ क्या,
भयो।
6:30 बजी निस्किया मान्छे 9 बजी आइपुगेर बनाएर नि खाइहाल्छ, त्यस्तो
एकदमै बेस्ट।
बनाएर खाएँ
खाइहाल्छ हामीले त्यस्तो।
खानु छ भने चाहिँ त्यस्तो
11 बजीसम्म सायद।
अब के अब सबैजना इधर उधर हामी पनि आफू नखाइकन सुत्दा पनि मिलेन। हामीलाई त यो पकाउनु एकदम मिहिनेत गरेर बनाइन्छ, एकदम राम्रो हुन्छ।
कस्तो मिठो भएको, कम्ती खाएन मैले त आमा।
काहीँले मिठो बनाउँछ, ज्वाइँले पनि त्यस्तै मिठो बनाउनुहुन्छ। तर आज तिमीले सुकेको खुर्सानी नझानेर चाहिँ कान्छी
कस्तो कुरा गरेको सुकेको छ त दाजु।
छ त,
हो र, मैले एउटै भेटिनँ है।
अँ गरेको छु भने तपाईँलाई नभेटेको होला।
ए
छ त। अनि जस दाजु तल गएर लिएर आउनुभयो, काइँलीले यहाँनिर बिचरा दिनभरि थाकेर भए तापनि बनाइदियो होइन, मिठो बनाउँछ होइन।
एकदमै अरू मान्छेले भयो भने काम गर्ने मान्छे भयो भने चट्ट सोफामा बसेर खाटा सुतेर जम्मै उसरी गर्छ भन्ने। मेरो बहिनीले त सब काम भ्याएर, मैले पनि सब काम भ्याएर जम्मै गरेर टन्न माम खुवाएर उ गरेर महिनाको एकदम राम्रो तलब दिएर मेरो बहिनीले उ गरिरहेको छ र त।
तर हो हो।
अनि उसको बुढाले भन्छ अरे कि हामीले त के गरेछ र, आफ्नो घरको छोरी बेटी चेली बेटी जस्तो एकदमै अन्त मान्छेले बुवाहरूलाई सासरी सतास गरेर राखेको छन्, हामी त एकदमै राम्रो, ऊ एकदम एक्साइटेड छ हाम्रो कामानी बहिनी।
हाम्रोमा फेरि त्यो कस्तो हुन्छ भने
तर साह्रो राम्रो त्यो बहिनी जस्तो तिमीले पनि पाउँदैन, त्यो बहिनीले तिमी जस्तो पनि पाउँदैन।
मान्छेले नभए त कतिको कन्ट्रोल गर्छ
तपाईँ हजुर नमस्कार छ हामीले आउने बेलामा। म त तपाईँ भन्थेँ, अहिले भर्खर तिमी भन्न थालेँ।
तपाईँलाई बोल्नु दिँदै
अर्जुन दाई तपाईँ नभन्नु टिम भन न, बहिनीलाई भन्छ बिचरा कति राम्रो।
मेरो रुम कति सफा गरिदिन्छ, उ गर्छ। म तर म सत्य त लाउँदिनँ, म पनि आफूले गर्छु। मैले चाहिँ हाम्रो ज्वाइँहरू के हाम्रो यो अब अर्को मान्छेहरू नि भोलि बिहान काम गर्ने आउँछ, यो भाँडा हामीले बेसन भरेर कहिले राखेको हुन्छ। हामी त अब यो भाँडा सबै हामी आफू आफै माझ्ने हो। मैले खाएको मैले माझ्छु, ज्वाइँले खाएको ज्वाइँले माझ्छ भने यो अब सबैजना एउटा उ गर्ने हाम्रो त्यस्तो हुन्छ क्या।
त्यस्तो सिस्टम छ है हाम्रो पनि।
तर हामी जस्तो मान्छे पनि उहाँले भेट्दैन, उहाँ जस्तो मान्छे पनि हामीले भेट्दैन।
हो,
र अनि सब
तर जसले कर्म राम्रो गरेको छ, जस्तो भन्छ नि, के भन्छ, फल पाउनुको लागि मेहनत जसले गरेको छ त्यो चाहिँ राम्रो पाउँछ।
हुन्छ
चाल पाएको छु कर्मको फल।
कर्मको फल।
कर्मको फल के उहाँको कर्मले तपाईँले यस्तो राम्रो
होइन नि, उसको
होइन होइन,
पाउनु भएको क्या।
भन्नु मिल्दैन। मैले मेरो कर्मको फलले मैले आफैले पाएको हो,
कस्तो कुरा गरेको तिम्रो कर्म आफ्नै ठाउँ पाएको छ,
त्यस्तो तपाईँ
उहाँको कर्मकोले आफैले पाएको।
तर भाग्य चाहिँ ज्वाइँको चाहिँ शिरमा बत्ती बलेको हो कि
तेरिका।
तपाईँले त्यस्तै भन्नुहुन्छ हौ।
काम त अर्कै खालको हो कि, त्यो चाहिँ अब काचाकुचो काम हो नि त। ज्वाइँ काम त कति दिमाग लाउन पर्छ, कति मान्छेले
ए।
होला, अब उसको त के केमा दिमाग लाउनु पर्ने पर्ने, अब कुरै छोडिदिनु अब।
गर्न पर्छ। अनि त आफै विचार गर्न, म त नबाच के 2-3 महिना भयो के अरे 1 महिना जति भयो के नबाचे कि यसलाई बाँध्नै मन परेको छ।